तपाईँले हेर्नुभयो भने पार्टीलाई बलियो, किनकि अहिले चाहिँ हामी प्रतिस्पर्धामा चाहिँ स्वदेशी प्रतिस्पर्धीहरूमा चाहिँ भए पनि आज वैदेशिक शक्तिहरूले चाहिँ तपाईँको चाहिँ घेराबन्दी गरेर एकताबद्ध एमाले हामीले परिकल्पना गरेका हौँ। केपी ओलीकै नेतृत्वमा नयाँ र ऊर्जावान पुस्ताहरूलाई समेटेर नै पार्टी अगाडि जान्छ जस्तो मलाई लाग्छ।
कति प्रतिशतको सम्भावना जित्नुहुन्छ जस्तो लाग्छ?
लगभग सुनिश्चितै जस्तो छ। यति पर्सेन्ट किन भन्नु, 70% माथि हुन्छ जस्तो लाग्छ अध्यक्ष पद।
तपाईँ केन्द्रीय सदस्यमा उठ्नु भएको खोलामा हुनुहुन्छ, तपाईँको आफ्नो आफ्नो सम्भावना चाहिँ कति देख्नुहुन्छ?
केन्द्रीय सदस्य बागमती खुलामा छु म। हजुर, होइन, किनकि नेकपा एमाले तपाईँ आफूलाई थाहा छ, यो सुविचारित र सुसङ्गठित पार्टी हो। यसका नेता कार्यकर्ताहरूले विवेकपूर्ण निर्णय नै गर्छन् र तपाईँको कस्तो नेतृत्व, कस्तो चाहिँ तपाईँको चाहिँ कमिटी चाहिँ निर्माण गर्ने भन्ने कुरामा चाहिँ धेरै नेता कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ अब चाहिँ बुझ्ने नेता कार्यकर्ताहरू नै प्रतिनिधिको रूपमा आएका छन् र नेकपा एमालेलाई केपी ओलीकै नेतृत्वमा चाहिँ अनुभवी पुस्ता र नयाँ ऊर्जावान पुस्ताहरूको सम्मिश्रण गरेर नेकपा एमाले अगाडि बढ्ने गर्ने साङ्गठनिक चाहिँ संरचना निर्माण हुन्छ यो महाधिवेशनमा। धन्यवाद।
अब यो त अब प्रतिस्पर्धा गर्नु परिहाल्यो, अब त्यस्तो केही खास छैन। तर सरदे केपी शर्मा ओलीकै टिम चाहिँ जित्नुहुन्छ, किनभने उहाँ नै चाहिन्छ नि त।
आधार चाहिँ के?
अब देशको लागि अहिले सङ्कटको घडीमा होइन, देशदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले जुन हाम्रो संविधान चाहिँ ट्र्याक बाहिर गएको छ, हाम्रो अहिले देश अस्थिरता छैन, त्यो सबैको लागि चाहिँ केपी शर्मा ओली चाहिन्छ भन्ने कार्यकर्ता जनता सबैको मनमा छ। त्यही भएर मलाई लाग्छ कि उहाँ नै आउनुहुन्छ।
राष्ट्रको लागि केपी ओली नै चाहिन्छ भन्ने आधार चाहिँ तपाईँले गर्नुभयो।
हजुर हजुर,
योभन्दा अगाडिको केपी ओलीको काम कारबाहीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँले गरेको जति काम त अहिले कसैले गर्नै सकेका छैन होइन, विकासको लागि होस् या राष्ट्रियताको लागि होस् होइन, या संविधान कार्यान्वयनको कुरामा भए कुरा होस्, जेमा पनि देशलाई चाहिँ ट्र्याकमा लाने, अगाडि बढाउने या जनताको क्षेत्रमा, किसानका क्षेत्रमा, युवाका क्षेत्रमा उहाँ जतिको काम गर्ने त अहिलेसम्म कोही पनि छैन जस्तो लाग्छ मलाई। त्यसैले उहाँ नै चाहिन्छ भन्ने, केपी शर्मा ओली नै चाहियो भन्ने चाहिँ चाहना चाहिँ छ है पार्टीभित्र।
कति प्रतिशत मतले चाहिँ विजयी हुनुहुन्छ भन्ने अनुमान गर्नुभएको छ?
अब मलाई त लाग्छ सबै कमरेडहरूले दिनुहुन्छ होइन, सबैको मनमा छ। अब केही केही चाहिँ होला, त्यसलाई चाहिँ त्यतिको नमानौँ, उहाँले राम्रो मतले चाहिँ अगाडि आउनुहुन्छ। प्रतिशतै भन्नुहुन्छ भने म त 90% नै भन्छु होइन। अब प्रतिशतमा भन्दा पनि सबै कमरेडहरूको मनमा त्यो छ, त्यसले गरेर उहाँलाई नै चाहिँ अहिलेको आवश्यकता छ है। यो पालि 11औं महाधिवेशनमा केपी शर्मा ओलीको आवश्यकता चाहिँ कार्यकर्ताले खोजिराखेको छ। धन्यवाद।
मतदान प्रक्रिया सुरु हुन अझै केही समय लाग्ने भएको हुँदा तपाईँहरू बगैँचामा गएर बसिदिन अनुरोध गरिन्छ। तपाईँहरू महानुभावहरू
उहाँहरूभन्दा बढी एक्टिभ चाहिँ केपी शर्मा ओली हुनुहुन्छ। दिनमा 4 घन्टाभन्दा बढी सुत्नुहुन्न उहाँहरूले। सदैव यो देशको रक्षा गर्नको निमित्त, यो समाज परिवर्तन गर्नको निमित्त, पार्टीलाई राम्रो बनाउनको निमित्त र विकास गर्नको निमित्त सुखी नेपाली समृद्ध नेपालको यात्रामा चाहिँ अगाडि बढिरहनु भएको युवा हो नि त। उहाँ चाहिँ मनस्थिति युवा आउने हो, सोचले युवा आउने हो, विचारले युवा आउने हो, इनोभेसनले युवा आउने हो। त्यस कारणले गर्दाखेरि युवाहरूको नजरमा पनि हाम्रो प्रतिनिधित्व को हो त भन्दा केपी शर्मा ओली हो। त्यस कारणले केपी शर्मा ओलीले चाहिँ अध्यक्षमा र अन्य सबै साथीहरू नयाँ आउनु भएको छ नि त। उपाध्यक्षमा तपाईँले देख्नुहुन्छ नयाँ हुनुहुन्छ होइन, महासचिव त झन् यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। यो विचार यो पार्टीलाई चाहिँ आफ्नो एउटा जनताको बौद्ध र जनवादलाई चाहिँ सुदृढ गर्दै चाहिँ यो समाज परिवर्तन गर्ने र विकास गर्ने अभियानमा चाहिँ ऊ त्यत्तिको क्षमतावान लिडर चाहिन्छ, त्यत्तिको वैचारिक नेतृत्व चाहिन्छ भनेर युवाहरूले उहाँलाई अगाडि सारिरहनु भएको छ।
चाउरी बस्छ तिमीले ब्ल्याक त्यो त रिङ्कल त अलिअलि त बस्छ नि त।
र सचिव पदमा उम्मेदवारी दिएको छु। मलाई विश्वास छ म जित्छु।
अरू संस्थापन पक्षबाट नपरेका असन्तुष्ट साथीहरूले स्वतन्त्र रूपमा उम्मेदवारी पनि दिनुभएको थियो, तर उहाँहरू फर्किसक्नुभयो। जस्तो राजेन्द्र गौतमले फिर्ता लिनुभयो, प्रदीप ज्ञवाली शङ्कर पोखरेलको लागि भोट माग्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ किन फर्काउन सकेन कि के हो?
मैले मेरो भोट माग्दैछु है, र मेरो भोट सहित अरू सबैलाई भोट दिनुहोस् भनिरहेको छु। संस्थापक नेतृत्वकै लागि चाहिँ मागिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ पर पर हुनुपर्ने कुनै औचित्य देख्दिनँ। त्यस कारणले गर्दा मैले सचिवमा उम्मेदवारी दिएको छु। सदस्यमा त स्वाभाविक रूपमा पर्ने नै भएकोले गर्दाखेरि मैले पदाधिकारीमै यसपटक जानको निम्ति मेरो चाहिँ उम्मेदवारी छ।
हुन्छ सर, समय र संवाद।
प्रतिस्पर्धी हुनुहुन्छ तपाईँ केपी ओली कि
आजको दिनमा जुन एउटा जटिल राजनीतिक परिस्थितिहरू बीचबाट मुलुक अगाडि बढिराखेको छ, यो परिप्रेक्ष्यमा हामीले नेकपा एमालेको लागि मात्रै होइन, सिङ्गो देशको लागि आजको तरल र अस्थिर राजनीतिक परिस्थितिलाई निकास दिने सामर्थ्यका साथ अगाडि बढाउनका लागि हामीले सर्वसम्मत ढङ्गबाटै केपी शर्मा ओलीज्यूलाई अगाडि बढाउन पर्ने अवस्था थियो। तथापि हामीले स्वीकार गरेको राजनीतिले प्रतिस्पर्धालाई आत्मसात गरेका छौँ। पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता, यस आधारबाट अहिलेको महाधिवेशन अगाडि बढ्न खोज्दैछ। यो महाधिवेशनको समग्र सन्देश, समग्र चाहना केपी शर्मा ओलीज्यूकै नेतृत्वमा अगाडि बढ्ने भन्ने नै कुरा हो। यो केवल एमालेको मात्रै आन्तरिक मामिला बनेन। 27 गते तपाईँले हेर्नुभयो भने उद्घाटन सत्रमा अन्य सबै राजनीतिक पार्टीहरूले पनि सबैलाई मिलाएर त्यसको नेतृत्व गर्ने सामर्थ्य एमाले राखोस्, सबैलाई अगुवाई गरोस् भन्ने भावना पनि प्रकट भएको थियो। त्यसकारण अन्य राजनीतिक पार्टीहरूलाई पनि एकसाथ लिएर मुलुकलाई एउटा चाहिँ स्थायित्वतर्फ अगाडि बढाउनका लागि केपी शर्मा ओलीको नेतृत्व आवश्यक छ। त्यसकारण यो महाधिवेशनबाट पनि उहाँकै नेतृत्वमा अगाडि जाने फैसला गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, ढुक्क छौँ।
आधार के?
पहिलो कुरा, नेतृत्वको बारेमा फैसला गर्ने मुख्य जिम्मेदारी सार्वभौम 2263 प्रतिनिधिहरूलाई नै त्यो अधिकार रहन्छ। यहीँका मतदाताहरू अर्थात् 2263 पत्नीहरूले नै गर्ने फैसला नै अन्तिम त हुन्छ, तर सबै प्रतिनिधिहरूको भावना पनि उहाँकै नेतृत्वमा अगाडि बढोस् भन्ने नै छ। यो हाम्रो मात्रै कुरा होइन। आज मैले के भन्न चाहन्छु भने मुलुकको स्वाधीनता, सार्वभौमिकता, हाम्रो स्वतन्त्रता र भौगोलिक अखण्डतामाथि पनि एक प्रकारले काहीँ न काहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपाललाई क्रीडास्थल बनाएर अगाडि बढ्न खोजेको हामी परिस्थिति देखिरहेका छौँ। यस्तो अवस्थामा एउटा दृढ, सक्षम र कोहीसँग पनि नझुक्ने नेतृत्व हाम्रो मुलुकको लागि चाहिने अवस्था छ। यस हिसाबले पनि उहाँको एक कार्यकाल उपस्थिति अपरिहार्य हो भन्ने महसुस हामी सबैले गरेका छौँ। नेकपा एमाले मात्रै होइन, अन्य जनताहरूले पनि, अन्य दलका मानिसहरूले पनि नेकपा एमालेमा चाहिँ केपी शर्मा ओली नै अध्यक्षका रूपमा उपस्थित भइदियोस् भन्ने उहाँहरूको पनि अपेक्षा छ। त्यसकारण मुलुककै आवश्यकता नै आजको दिनमा चाहिँ उहाँको नेतृत्व अपरिहार्य हो भन्ने कुरा त्यो दर्शाउँछ। त्यस आधारबाट पनि उहाँलाई हामीले अध्यक्षका रूपमा स्वीकार गरेर अगाडि बढ्न खोजिरहेका छौँ।
कति प्रतिशत आकलन गर्नुभएको छ विजय?
अब यो त मतदाताहरूकै अधिकारको कुरा भयो, तथापि मेरो विचारमा निकै ठुलो सङ्ख्या, अब 2263 प्रतिनिधिहरूको सङ्ख्यामा मेरो विचारमा 70% माथि, किनभने प्रतिस्पर्धामा रहनुभएका अन्य कमरेड पनि सिनियर नेता हुनुहुन्छ हाम्रो, तर उहाँ अब प्रतिस्पर्धामा आउनुभएको छ, उहाँप्रति पनि हाम्रो श्रद्धा छ, आदरभाव छ। उहाँ उहाँलाई पनि सँगै पनि लिएर जानुपर्छ। तथापि यो प्रतिस्पर्धामा चाहिँ केपी शर्मा ओलीज्यूले कुल 2263 मतदाताको 70% प्लस मत प्राप्त गर्नुहुनेछ भन्ने विश्वास चाहिँ यहाँका मतदाताहरूको प्रति साथीहरूको भावनाबाट, उहाँहरूका बोलीबाट त्यो कुरा चाहिँ हामी भन्न सक्छौँ।
यो सर्वसम्मतिको लागि चाहिँ बडो रसाकसी भयो होइन? यो आधार के हार्ने आधारको रसाकसी थियो कि अथवा त्यसो कुनै केही थियो?
होइन, यस्तो छ, हामीले पहिलो कुरा त लोकतन्त्रको एउटा उच्चतम रूप भनेको सर्वसम्मतिबाट नै नेतृत्व निर्माण पनि हो। पहिलो चाहिँ अब बाह्य चुनौतीहरू ठुलो भएको अवस्थामा बाह्य चुनौतीहरूसँग जुझ्नका लागि पनि आन्तरिक एकता सुदृढ बनाउनु पर्छ, आन्तरिक समझदारी र आन्तरिक बुझाइ चाहिँ उच्च तहको हुनुपर्छ भन्ने ठाउँबाट हामी सबै कार्यकर्ताहरूको आग्रह पनि सकेसम्म मूल नेतृत्व, सकेसम्म पदाधिकारी या मूल नेतृत्व सर्वसम्मति होस् भन्ने चाहना थियो। अब त्यो अधिकतम प्रयत्न चाहिँ पार्टीको एकता अझ मजबुत रहोस् भन्ने भावबाट यो विचार अगाडि बढेको थियो। तर त्यो कुरा नभइसकेपछि अब हाम्रो राजनीतिले स्वीकार गरेको प्रतिस्पर्धाको राजनीतिलाई हामीले हाम्रो साङ्गठनिक जीवनको आन्तरिक लोकतान्त्रिकरणको अभ्यासमा जोडेर हामीले यो निर्वाचन मार्फत नेतृत्व चयनको विधिलाई अगाडि बढाएका छौँ। यस मार्फत पनि जो कमरेड नेतृत्वमा आउनुहुन्छ वा जो कमरेड पराजित हुनुहुन्छ, साझा ढङ्गबाट पार्टी बनाउने कुरामा सँगसँगै जोडेर लिएर अगाडि नेतृत्वले बढ्नुहुनेछ। त्यस हिसाबले नै हामी जान्छौँ र यो निर्वाचनको प्रक्रियामा हामी सहभागी हुने बित्तिकै अब पार्टीको एकता फेरि कमजोर हुने, समझदारी कमजोर हुने भन्ने चाहिँ होइन। यो नियमित राजनीतिक प्रक्रिया हो। हाम्रो राजनीतिले स्वीकार गरेकै विषय भएको कारणले गर्दा यसलाई हामी समग्र प्रक्रियालाई स्वाभाविक रूपमा नियमित ढङ्गबाट बुझेका छौँ। हस्, thank you.
बगैँचामा गएर पालो पर्खेर बसिदिनु हुन अनुरोध गरिन्छ।
कर्मचारी भाइलाई हालिदिनु युवा।
Okay, best of luck. Okay.
म साझा एमाले,
ल बेस्ट अफ लक है।
वास्तवमा म आफू सचिव हुन्छु भन्दै हिँड्या पनि होइन, तर के थियो भने बजारमा मिडियामा साथीभाइहरूको बिचमा चाहिँ र पार्टी पङ्क्तिको धेरै अधिकांश साथीहरूले चाहिँ मलाई सचिवमा आकलन गर्नुभयो, अनुमान गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। तर पार्टीभित्र धेरै सिनियर नेताहरू, अनुभवी नेताहरू, विभिन्न आन्दोलनमा खारिएर आउनुभएका नेताहरूले अहिले पदाधिकारीमा हुनुहुन्छ। हामी स्वाभाविकले दोस्रो लेयरमा छौँ। हामी पार्टीमा अब दोस्रो कार्यकालको निम्ति केन्द्रीय कमिटीमा म प्रवेश गर्दैछु। त्यसपछि हामी पनि अवश्य त्यो एउटा अनुभवले भोलि पार्टी नेतृत्व गर्नका निम्ति हामीलाई विकास हुने एउटा अवसर पनि भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ।
हजुर, जेनजी आन्दोलनपछि अब पहिलोपटक पार्टीको महाधिवेशन हुँदैछ। 11औँ महाधिवेशनमा भव्य उपस्थिति पनि भयो, धेरैले चासोका साथ हेर्नुभएको छ। यहाँले चाहिँ कस्तो पाउनुभयो यो उपस्थिति देखिसकेपछि?
वास्तवमा चाहिँ अब नेकपा एमालेको मात्र यो महाधिवेशन होइन, सिङ्गो राष्ट्रको महाधिवेशन हो यो। नेकपा एमाले छाने नेतृत्व, नेकपा एमाले लिने नीतिले यो देशको भविष्यलाई निर्देशित गर्छ। त्यसका सिङ्गो 3 करोड जनताको सरोकारको विषय हो। त्यस कारणले यो महाधिवेशनप्रति देशभित्र, देश बाहिर, संसारभरिबाट यसलाई नजिकबाट हेरेको अवस्था छ। अत्यन्तै यो महाधिवेशन प्रतिनिधिहरूले त्यसलाई गम्भीरताका साथ लिएका छन् र मलाई लाग्छ त्यही विश्वासको आधारमा यो महाधिवेशन नेतृत्व चयन पनि हुन्छ। सौहार्द ढङ्गले अत्यन्तै मर्यादित वातावरणमा यो महाधिवेशन सम्पन्न हुँदैछ। यसले धेरै राम्रो सन्देश दिनेवाला छ। यो देशमा लोकतन्त्र समाप्त पार्न चाहने तत्त्वहरू, यो मुलुकलाई चाहिँ प्रतिगमनको बाटोमा हिँडाउन चाहने शक्तिहरू, यो देशको सार्वभौम सत्तालाई कमजोर पार्न चाहने तत्त्वहरू सबै जुन ढङ्गले हामीमाथि घेराबन्दी गरेका छन्, त्यो घेराबन्दी तोडेर एमालेलाई जनताको बिचमा पुर्याइन्छ, नेकपा एमाले बलियो पार्टी बनाइन्छ र यो देशको राष्ट्रलाई सङ्कटबाट बचाउने काम हामीले गर्छौँ। त्यो सामर्थ्य यो महाधिवेशनले दिन्छ।
बाहिर चाहिँ अब मिडियामा सुनिन्छ एमाले चुनावबाट चाहिँ भाग्दैछ भनेर सुनिन्छ। सरकारले फागुन 21 गते मिति तोकेको छ, भाग लिन्छ एमाले चुनावमा?
एमालेलाई चुनाव भनेपछि भाग्नुपर्ने, जो जनताको बिचमा छ, जनतामा आधारित भएको पार्टी चुनावबाट भाग्नुपर्ने कारणै छैन। नेकपा एमाले निर्वाचनमा गयो भने शानदारका साथ चुनाव जित्ने अवस्था छ, तर चुनाव भयरहित वातावरणमा हुनु पर्यो, शान्तिपूर्ण वातावरणमा हुनु पर्यो। चुनाव हुनका निम्ति चाहिने पूर्वाधारहरू बन्नु पर्यो। केही बनाएको छ यो सरकारले, केही गरेको छ भने देख्नु भएको छ? केही पनि छैन। भन्नका लागि भनिएको उहाँहरूले आफ्नो आयु फागुन 21 गतेसम्म त्यो लम्बाउनका निम्ति, सत्तामा रहिरहनका निम्ति र फागुन 21 मा पुगिसके पछाडि देशलाई खाल्डोमा लगेर हालिदिने, देशलाई बर्बाद बनाउने काम सत्तामा बस्ने मान्छेहरूले गर्दैछन्। त्यो कुरा हामीले राम्रोसँग बुझ्या हुनाले चाहिँ यो नहुने चुनावको चर्चा होइन, चुनावको निम्ति वातावरण बनाउने काम सरकारले गरोस् भन्ने हो। तपाईँहरूले देख्नु भएको छ, दलका नेताहरूलाई चाहिँ स्थानहरू तोकेर चुनाव हुन्छ। संसारमा कहीँ भएको छ? यो सफ्ट कु हो, सफ्ट कु भन्छु म यसलाई। सफ्ट कु भएको छ। यो सफ्ट कुबाट देशलाई माथि उठाउनु छ। पहिले त लोकतन्त्र बचाउनु पर्यो, संविधानलाई बचाउनु पर्यो, त्यस पछाडि अनि चुनावमा जानु पर्यो। त्यसको लागि वास्तवमा संविधान चाहिँ अनुकूलको संविधान अनुसारको सरकार बनाउने, सर्वपक्षीय सरकार निर्माण गर्ने, संसद पुनर्स्थापना गर्ने, त्यस पछाडि मुलुकमा चाहिँ अर्ली इलेक्सनमा बरु जाने, देशलाई एउटा नयाँ निकास दिने। हामी त्यो ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ।
यो सुशीला कार्की सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
यो सरकारले के काम गर्ने, अहिले के काम गरेको छ, गफमै सीमित छ होइन। जेनजीका नाममा विभिन्न समूहहरू आएका छन्, उनीहरूसँग दिनदिनै छलफल वार्ता गरे जस्तो गर्ने, नाटक गर्ने होइन। अब देश कसरी बनाउने, मुलुकलाई सङ्कटबाट कसरी जो सरकारले गरेको छ के काम, लोकतान्त्रिक शक्तिहरूका विरुद्धमा चाहिँ कसरी हुन्छ, धरपकड गर्ने, षड्यन्त्र गर्ने, उहाँहरूलाई चाहिँ लान्छना कसरी लगाउने, जनतामा कसरी भ्रम पार्न सकिन्छ र कसरी आफ्नो प्रतिगमनको जे जे स्वार्थहरू हुन् त्यो पुरा गर्न सकिन्छ भन्ने बाहेक यो सरकारसँग केही पनि छैन।
पटक्कै सन्तुष्ट हुनुहुन्न
त्यस कारण के आश गर्नु बेकार हो, निरर्थक छ। यस ढङ्गले हामीले बुझ्नुपर्छ।
यो 11 महाधिवेशनपछि यो यहाँ चाहिँ जुन उम्मेदवार दिनुभएको छ कि
अब यो नमस्ते गरेर
यो पहिला पहिला देउसी खेल्दा युवाहरूले भट्ट्याउँथ्यो क्या, ठुला बडा घरको ठुलै जाला, धेरै भेटी नदिए इज्जत जाला भन्थे। अब यो कस्तो हो भने प्रविधि मैत्री समाज बनाउँदैछौँ हामी। अब राम लक्ष्मणजी बाहेक अब मेसिनबाट भोटिङ गर्ने सिस्टम चाहिँ नि नेपालमा अरू धेरै अभ्यास पनि देखिँदैन। अब हामीले चाहिँ युवा सङ्घदेखि अखिलदेखि सबै चुनावहरूलाई त्यसलाई प्रयोग पनि गरेकै छौँ। अब अहिले चाहिँ हिजो बेलुका चाहिँ एकदम सामान्य प्राविधिक मिस्टेकले चाहिँ ढिला भयो। त्यो युनिकोडदेखि लिएर त्यो के के हुन्छ नि हाम्रो टाइप गर्ने चाहिँ नि कोडहरू, त्यो कोडहरू चाहिँ दुई तिनवटा फर्मेटमा साथीहरूले टाइप गर्नुको चाहिँ ध्यान नदिएर पछि त्यो मेसिनले रिड नै गरेन। रिड नगरेपछि त फेरि अर्को कुरा हुन्छ। यो त चुनाव भन्दा त एकदम निष्पक्ष बनाउने कुरामा हामी ध्यान दिनुपर्छ। त्यसो हुँदाखेरि हिजो हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू आएर पहिलो भोट उहाँहरूबाट हाल्ने भनेर आइसक्नु भएको थियो। हिजो 8 बजीदेखि हामीले भोट सुरु गर्ने भोटिङ प्रक्रिया भनेको थियौँ। त्यस पछाडि सल्लाहमै अब बिहान 8 बजीदेखि गर्ने भनेर सार्दिएको। यो चाहिँ एकदम बिल्कुल प्राविधिक कारण हो र चुनावलाई एकदम निष्पक्ष बनाउने मनसाय बाहेक अरू यसमा मनसाय थिएन। फेरि राति धेरै ढिलासम्म एकजनाले भोट हाल्दा लगभग 20 मिनट लाग्ने रहेछ र 6-7 घन्टा निर्वाचनको प्रक्रिया जाँदो रहेछ। रातभरि भोट हाल्ने कुरा चाहिँ यो मङ्सिरको जाडोमा, कठ्याङ्ग्रिँदो जाडोमा त्यो फेरि धेरै प्राकृतिक पनि हुँदैन भनेर अहिले चाहिँ अब सहज ढङ्गले होस् भनेर सार्यो।
जस्तै यो केन्द्रीय सदस्यमा दुवै पक्षबाट एउटै नाम आउनु चाहिँ कतिको जायज छ?
अब त्यसलाई दुई अर्थमा हेर्नुपर्छ। एउटा अब पार्टीभित्र साझा व्यक्तिहरू पनि हुनुहुन्छ, सबैले मन पराउने मान्छे पनि हुनुहुन्छ भन्ने अर्थमा हेर्नु पर्यो, पोजिटिभ अर्थमा हेर्दा। अब नेगेटिभ अर्थमा हेर्दाखेरि चाहिँ नि कतातिर मारामार भयो, कतातिर फालाफाल भयो जस्तो पनि देखिन्छ होइन। अब केपी कमरेडले बनाउनु भएको टिममा चाहिँ एकदम लिस्टमा नपरेर एकदम रुवाबासीको स्थिति आयो, पाइएन भनेर एकदम गुनासोको आयो। र ईश्वर कमरेडले बनाएको लिस्टमा मान्छे नपाएपछि अब के गर्ने त भन्दा खाली हाल्दा त फेरि भोलि राम्रो म्यासेज जाँदैन। त्यही भएर लगभग 68जना मान्छेको साथीहरूको नाम दोहोरिए जस्तो लाग्यो मलाई होइन। अब अर्को सहिलो के हुन्छ भने तपाईँहरूलाई पनि सहिलो पनि त हो, चुनावी परिणाम बेलुका आएपछि हाम्रो लिस्टको यति मान्छे आयो भनेर एक करोड लिस्ट दिन पनि पाइयो। त्यसो गर्दाखेरि राम्रै प्रतिशत हामीले जित्यौँ भन्ने सन्देश पनि दिन पाइयो। त्यही भएर यो चाहिँ अलिक डिप्लोमेटिक वेबाटै साथीहरूले राख्नु भएको छ। तर यसपालिको त्यो माहौल हेर्दा चाहिँ दुईतिर लिस्टमा नाम राख्ने खालको माहौल चाहिँ थिएन, किनभने सुरुदेखि नै हामीले सर्वसहमतिको लागि जुन प्रयत्न गऱ्यौँ अन्तिम बेलासम्म पनि बरु वरिष्ठ उपाध्यक्ष कायम राख्ने, दुईवटा उपाध्यक्ष थप्ने, पदाधिकारी पनि आवश्यक पऱ्यो भने थप्ने भन्ने तहका प्रस्तावसहित अध्यक्षज्यूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुरा स्वीकार्नु भएको थिएन। त्यही भएर दुईतिर नाम लिस्टमा राख्नुपर्ने बाध्यता के कारण आइपऱ्यो त्यो चाहिँ मैले पनि बुझेको छैन।
जस्तै अब निर्वाचनमा हार्ने व्यक्तिहरू पार्टीले कारवाही गर्ने कि अगाडि उनीहरूलाई समेटेर लाने कि के छ त?
चुनावमा हारेकै आधारमा त कारवाही गर्नै मिल्दैन, त्यो त अन्यायपूर्ण हुन्छ। चुनाव भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो। जित्ने साथीहरूले सम्बन्धित जिम्मेवारीमा काम गर्नुहुन्छ, जो साथीहरू पराजित हुनुहुन्छ, यति ठुलो पार्टीमा यति धेरै जिम्मेवारी छ, यति धेरै भूमिका छ, ती सबै साथीहरूलाई काहीँ न काहीँ हामी जिम्मेवार बनाएर लान्छौँ। र हामीभित्र सदस्यता प्रणाली पनि एउटा चाहिँ साधारण सदस्यता र एउटा सङ्गठित सदस्यता हामीले यसपालि फेरि अभ्यास गर्दैछौँ। र जो साथीहरू सङ्गठित सदस्य हुनुभएको छ उहाँहरू काहीँ न काहीँ सङ्गठनमा आबद्ध हुनुपर्छ, होइन? काङ्ग्रेसको र हाम्रो कहिलेकाहीँ झुकिन्छन् मान्छे, काङ्ग्रेसले क्रियाशील सदस्य भन्छ, क्रियाशील भनेपछि चाहिँ काङ्ग्रेस हुँ भनेर यसो क्रियाशीलता देखाए भयो उनीहरूको चाहिँ, हाम्रो चाहिँ सङ्गठित सदस्य भन्छ, त्यो चाहिँ काहीँ न काहीँ सङ्गठनमा आबद्ध हुनैपर्छ। त्यो हाम्रो एउटा चाहिँ नि क्याडर बेस पार्टी भएको हुनाले पनि। र जो साथीहरू पराजित हुनुहुन्छ उहाँहरूलाई कुनै बिना आग्रह उचित जिम्मेवारी दिएर हामी अगाडि बढ्छौँ।
सुन्नु, तपाईँ आफै उम्मेदवार पनि हुनुहुन्छ होइन? आज जुन भोटिङ सुरु भइसक्यो, तपाईँ भोट गर्नेहरूलाई तपाईँ आह्वान के गर्न चाहनुहुन्छ, कस्तो व्यक्तिलाई चुनोस् भन्ने चाहनुहुन्छ?
अब राजनीतिक परिवेश फरक फरक ढङ्गले यसले चाहिँ नि अगाडि बढ्छ, होइन? कहिले चाहिँ नि अवसरवादीहरू, लैबरीहरूले पपुलर भोट ल्याउँछन्। हाम्रो आठौँ महाधिवेशनमा झलनाथ खनालले एकदम पपुलर भोट ल्याउनु भयो, होइन? किन भन्दा माधव नेपालले एउटा मान्यता बोक्नुहुन्थ्यो, केपी ओलीले अर्को मान्यता बोक्नुहुन्थ्यो, दुइटाको यस्तो द्वन्द्व भइदियो कि माधव नेपालले चाहिँ आफू पराजित हुने परिस्थिति भयो। 62-63को आन्दोलन भर्खर सकेको थियो, पार्टी त्यति सिटमा थियो, अनि उहाँले झलनाथ खनाललाई अगाडि बढाउनु भयो, झलनाथ खनालले जितिदिनु भयो। त्यतिखेर चाहिँ सफ्ट एङ्गलको अलिक जतातता कुरा मिलाउने, अलिक बिचको मान्छेले जित्ने स्थिति बन्यो। अब यसपालि चाहिँ त्यो छैन, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन ढङ्गले नेपालमाथि चाहिँ हमला गरेर हाम्रो जेनजी पुस्तालाई भड्काएका छन्, यो अवस्थामा राष्ट्रियता जोगाउनु पर्नेछ, यो मुलुकको ध्वंस भएको परिस्थितिलाई सहज बनाउनु पर्नेछ, पुनर्निर्माणको अभियान चलाउनु पर्नेछ, प्रहरी प्रशासन र राज्यको मनोबल उठाउनु पर्नेछ, जनतामा रहेको असुरक्षाको भावनालाई जागृत गराउनु पर्नेछ, विकासका र समृद्धिका अधुरा अभियानहरू पुरा गर्नुपर्नेछ र राष्ट्रियताको सम्वर्धन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन खालको नेपालको चाहिँ गरिमा बढाउने कुरामा ओलीले भूमिका खेल्नु भएको छ त्यो अधुरो सपना पुरा गर्नुपर्नेछ। यो एङ्गलबाट कार्यकर्ताले मूल्याङ्कन गरेका छन् र त्यो गर्ने कुरामा केपी ओलीको एउटा चाहिँ सहयोगी भएर, सहयोद्धा भएर, एउटा छाया भएर मैले जे भूमिका खेलेर 23-24 गते पछाडि सिङ्गो समाजको मनोबल बढाउन, यो अब मैले आफूले आफ्नै कुरा के गर्नु, कङ्ग्रेस लगायतका धेरै लोकतन्त्रवादी नेताहरू, धेरै विधिको शासन र पद्धति अप्नाउने बुद्धिजीवी नागरिक समाजका साथीहरूले चाहिँ मैले गरेको भूमिकालाई चाहिँ एकदम सम्मान गर्नुभएको छ, होइन? 3 वर्ष अगाडि बालनजी रविजीका बारेमा उहाँहरू वैदेशिक इन्ट्रेस्ट अनुसार चल्नुहुन्छ। अब अहिले त सौरभजीले त लुसिफरै भन्नुभयो, त्यो लुसिफर भन्ने शब्द त मैले प्रयोग गरिनँ। जस नेगेटिभ इनर्जी लिएर यो देशलाई ध्वस्त पार्ने अभियानमा साथीहरू लाग्नुहुन्छ भन्ने मनसायले मैले अभियान दिँदा म चुनाव हारेँ, उहाँहरू जित्नुभयो। अब मैले भनेकै बेलामा नेपाली समाजले बुझिदिएको थियो भने यो तहको सिंहदरबार जल्ने, संसद जल्ने अथवा सर्वदरबार जल्ने तहको क्षति हुन्थेन भन्ने मेरो बुझाइ छ। त्यसो भन्दाखेरि यसपालिको चाहिँ कार्यकर्ता चाहिँ अवसरवादी र लैबरीहरूलाई भोट हाल्ने खालको कार्यकर्ता आएका छैनन्। यसपालि चाहिँ जोस जाँगर र ऊर्जा बोकेको, राष्ट्रियता जोगाउने, मुलुक जोगाउने सिद्धान्तको रटान मात्र होइन, त्यो सिद्धान्तलाई व्यवहारमा चाहिँ लागू गर्न सक्ने जोस जाँगर र ऊर्जा बोकेको र एमालेको पङ्क्ति र सिङ्गो मुलुकलाई चाहिँ मनोबल दिन सक्ने व्यक्तिको छनौट गर्ने क्रममा आउनु भएको छ भन्ने लाग्छ। त्यसको चाहिँ प्रमुख अगुवाई केपी शर्मा ओलीले गर्नुभएको छ। त्यस पछाडि बसेर दोस्रो पङ्क्तिमा बसेर हामीले जुन गरेका छौँ त्यस कारणले यो प्रवृत्तिलाई पनि उहाँले समर्थन गर्नुहुन्छ र व्यक्तिगत ढङ्गले मैले खेलेको भूमिकालाई पनि यसपालि अनुमोदन गर्नुहुन्छ भन्ने चाहिँ नि अधिकांश प्रति साथीहरूले चाहिँ मसँग हात मिलाउनु खोज्ने, भेट्न खोज्ने, कुराकानी गर्न खोज्ने जुन एउटा परिस्थिति बनेको छ र सुरुमै शुभकामना, सुरुमै बेस्ट विशेष भनेर दिइरहनु भयो। त्यसो हुनाले राम्रै भोट, पपुलर भोट ल्याएर म चुनाव जित्छु भन्ने कुरामा चाहिँ म ढुक्क छु।
पुग्यो यति भएपछि धेरै।
अगाडि बायाँतर्फ रहेको बगैँचामा गएर पालो पर्खेर बसिदिनु हुन अनुरोध गरिन्छ।
म त अत्यन्त उत्साहित छु। मैले जति पनि महाधिवेशनका प्रतिनिधिहरूलाई भेटेको छु, उहाँहरू सबैले तपाईँप्रति हाम्रो आशा अपेक्षा छ, पार्टीको हितमा र पार्टीको चाहिँ भूमिकालाई अझ व्यवस्थित बनाउँदै देश र जनताको पक्षमा दृढतापूर्वक अझै खडा भएर अगाडि बढ्नुहोला भनेर उहाँहरूले अत्यन्त सकारात्मक रूपले मलाई शुभकामना दिनुभएको छ, प्रोत्साहन गर्नुभएको छ र मलाई मत दिने प्रतिबद्धता पनि गर्नुभएको छ।
यो सर्वसम्मतिको अध्यक्षको पदको सर्वसम्मतिको लागि चाहिँ बडो ठुलो रसाकसी भयो।
यो भोटिङ पनि एकदम बढ्दै बढ्दै गएर आज हुँदैछ। यो सर्वसम्मति नहुनको मुख्य कारण चाहिँ
होइन, हामीले अन्तिमसम्म पनि सहमतिका साथ यो महाधिवेशनलाई टुङ्ग्याउनको लागि हामीले हाम्रो तर्फबाट नेतृत्वलाई अनुरोध गरिरहेकै थियौँ। अब नेताहरूले सहमति गर्ने प्रक्रियामा उहाँहरू चाहिँ सहभागी हुनु भएन, छलफल गर्नु भएन वा चाहिँ त्यो निर्णयमा पुग्न सक्नु भएन, यो चाहिँ मेरो जानकारीमा छैन। अब मलाई के आशा छ भन्दाखेरि यो महाधिवेशन प्रतिनिधिहरूले मतदान मार्फत गर्ने जुन प्रक्रिया अगाडि बढेको छ यो नै सहमतिको एउटा प्रक्रिया हो। त्यसकारणले यो चुनावबाट जो नेताको नेतृत्वमा चाहिँ यो नयाँ केन्द्रीय कमिटी बन्छ त्यो नै अब नेकपा एमालेको एकताको चाहिँ बिन्दु हुन्छ भन्ने म ठान्दछु।
अध्यक्षको उम्मेदवार केपी ओली कि
अब उहाँहरू दुईटाको बिचमा प्रतिस्पर्धामा हुने कुरा सुनिश्चित भयो। यो निर्णय अब महाधिवेशन प्रतिनिधिहरूको हातमा छ।
कति प्रतिशतले फरक मत होला?
मलाई लाग्छ अत्यन्त टफ प्रतिस्पर्धा छ। अहिले फलानाले नै जित्नुहुन्छ भनेर मूल्याङ्कन गर्न सक्ने परिस्थिति छैन।
धन्यवाद।
लाग्ला जस्तो छ 10।
त्यो चाहिँ मेरो हो, किनभने आजका दिनको सार्वभौम सत्ता चाहिँ उहाँहरूसँग छ।
हो,
पार्टी निर्माणमा कार्यकर्ताहरूको ठुलो योगदान र भूमिका रहन्छ। आजका दिनमा उहाँले सही उम्मेदवार अगाडि ल्याउन सक्नुभयो भने त्यो उम्मेदवारले पार्टीलाई 5 वर्षमा कुशल ढङ्गले नेतृत्व गर्न सक्छ। कुशल र कलात्मक ढङ्गले गर्ने नेतृत्वले मात्रै पार्टीलाई अगाडि लान सक्छ। यस निम्ति आज हामीले सबै मतदाताहरू अर्थात् प्रतिनिधिहरू अर्थात् महाधिवेशन प्रतिनिधिहरूलाई हामीले ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ।
के अपेक्षा गर्न सकिन्छ 11औं राष्ट्रिय महाधिवेशन पश्चात एक किसिमको ऊर्जाको सञ्चार त भयो,
मलाई के लाग्छ भने एकदम मनमै लागेको कुरा त गर आज भन्नुहुन्छ भने यदि मिश्रित खालको निर्वाचन परिणाम आउन सक्यो भने त्यसले नेकपा एमाले बलियो बनाउँछ।
हो, मिश्रित आउनु पर्यो होइन?
यहाँभन्दा अगाडिका 8औं राष्ट्रिय महाधिवेशन, 9औं महाधिवेशनमा दुवै महाधिवेशनमा मिश्रित खालको निर्वाचन परिणाम आएको थियो, जसले गर्दाखेरि पार्टीभित्रका त्यसबेला दुइटै गुटहरू थिए, सशक्त गुटहरू थिए, प्रभावकारी थिए र तिनले एकअर्कालाई सन्तुलित गरेर राख्थे।
हो हो हो
यदि त्यस्तो हुन सकेन भने अहिले समूहबन्दी नहोस् भन्दा भन्दै पनि भयो, मैले त समूहबन्दी नगरौँ भनेको थिएँ तर भयो।
हो हो
त्यो हुँदाहुँदै पनि दुवै समूहका मानिसहरू, प्रतिनिधिहरू, नेताहरू आउन सक्नुभयो भनेदेखि त्यसले एउटा परिणाम दिन्छ र त्यसले एकअर्कालाई सन्तुलन गरेर राख्छ। होइन भने राजनीतिभित्र राजनीति भनेको पनि सन्तुलनबाट चल्ने चिज रहेछ, देश पनि सन्तुलनबाट चल्ने चिज हो।
हो हो।
यसैले त्यो चाहिँ कमजोर हुन्छ। सन्तुलन कमजोर भयो भने पार्टी पनि स्वतः कमजोर भएर जान्छ।
तसर्थ मिश्रित चाहिँ नि आउनु चाहिँ नि आवश्यक छ भन्ने तपाईँलाई चाहिँ नि लागेको छ। पदाधिकारी
यहाँ मागेर कसैले जे मान्छे
तुलसी न्यौपाने खुल्ला 61।
ढुक्कै समस्या छैन।
शुभकामना।
हस्, thank you, thank you, thank you, thank you, thank you.